नमस्ते, स्वागत छ। आज म आएको छु बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट सब्जेक्टको युनिट 1बाट प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू, features of effective organizational goal लिएर आउनुहोस् सुरु गरौँ। हरेक सङ्गठनका आफ्नै उद्देश्य हुन्छन्। एउटै सङ्गठनभित्र पनि एकभन्दा बढी लक्ष्य हुन सक्छन्, तर ती सबै लक्ष्यहरू प्राप्त नहुन सक्दछन्। प्रभावकारी सङ्गठनात्मक लक्ष्यहरू स्मार्ट हुनुपर्दछ, जुन निम्न अनुसार छन्। एक नम्बरमा स्पेसिफिक निर्दिष्ट, दुई नम्बरमा मेजरेबल मापनयोग्य, तीन नम्बरमा एचिभेबल प्राप्तियोग्य, चार नम्बरमा रियलिस्टिक वास्तविक, पाँच नम्बरमा टाइमली वा टाइम बाउन्डेड समयवादी, छ नम्बरमा मोटिभेटिङ उत्प्रेरित गर्ने, सात नम्बरमा फ्लेक्सिबल लचकदार, आठ नम्बरमा हेरार्किकल सोपानिक वा तहगत, नौ नम्बरमा डिपार्टमेन्टल युनिटी विभागीय एकता। आउनुहोस् यी पोइन्टहरूको व्याख्या गरौँ। एक नम्बरमा निर्दिष्ट स्पेसिफिक, सङ्गठनात्मक लक्ष्य स्पष्ट रूपमा किटान गरिएको हुनुपर्दछ। सङ्गठनात्मक लक्ष्य अस्पष्ट, बढी महत्त्वाकांक्षी एवं दोहोरो अर्थ लाग्ने प्रकृतिको हुनु हुँदैन। यसको अर्थ सङ्गठनको लक्ष्यहरू स्पष्ट रूपमा किटान गरिएको हुनुपर्दछ। यसमा कुनै पनि प्रकारको अस्पष्टता हुनु हुँदैन र दोहोरो अर्थ लाग्ने प्रकृतिका हुनु हुँदैन। सङ्गठनका सबै विभाग र कर्मचारीहरूको लक्ष्य स्पष्ट किटान गर्नुपर्दछ। उदाहरणका लागि नाफा बढाउने लक्ष्य अस्पष्ट हुन्छ, तर 3% नाफा बढाउने, 5% नाफा बढाउने, 10% नाफा बढाउने भन्ने लक्ष्य स्पष्ट छ। दुई नम्बरमा मेजरेबल मापनयोग्य। सङ्गठनात्मक लक्ष्य लागत, गुणस्तर, एकाइ र तौल आदिका आधारमा नाप्न सकिनुपर्दछ। सङ्गठनात्मक लक्ष्यले कार्य सम्पादन, मूल्याङ्कन र निर्देशनको कडीको रूपमा कार्य गर्दछ। यसले लक्ष्य प्राप्त भयो वा भएन भनेर मूल्याङ्कन गर्ने आधार प्रदान गर्दछ। यसको अर्थ यो वर्ष हाम्रो सङ्गठनले कति वस्तु उत्पादन गर्न सक्यो, कस्तो गुणस्तरको वस्तु उत्पादन गर्न सक्यो र कति तौलको वस्तु उत्पादन गर्न सक्यो भन्ने कुरा आदिलाई नाप्न सकिने हुनुपर्दछ। तीन नम्बरमा एचिभेबल प्राप्तियोग्य। लक्ष्य तोकिएको समयमा प्राप्त गर्न सकिने स्तरको हुनुपर्दछ। त्यसैले लक्ष्य तय गर्दा सङ्गठनको साधन र स्रोत र क्षमतालाई मध्यनजर गरेर मात्र लक्ष्य निर्धारण गर्नुपर्दछ। यसको मतलब सङ्गठनको हैसियत अनुसार सङ्गठनको लक्ष्य निर्धारण गर्नुपर्दछ। सङ्गठनमा भएको पुँजी, स्रोत साधन, क्षमता आदिलाई मध्यनजर गरेर मात्र सङ्गठनको लक्ष्य निर्धारण गर्नुपर्दछ। चार नम्बरमा रियलिस्टिक वास्तविक। उपयुक्त लक्ष्य चुनौतीपूर्ण हुन सक्छ, तर कडा मेहनत गर्दा प्राप्त हुने किसिमको हुनुपर्दछ। त्यसकारण सङ्गठनात्मक लक्ष्यहरू बढी काल्पनिक हुनु हुँदैन। वास्तविक र चुनौतीपूर्ण लक्ष्य छनौट गर्नु व्यवस्थापनको जिम्मेवारी हो। यसको अर्थ सङ्गठनको लक्ष्य चुनौतीपूर्ण हुनुपर्दछ, कडा मेहनत गर्दा प्राप्त गर्न सकिने हुनुपर्दछ, बढी काल्पनिक हुनु हुँदैन। पाँच नम्बरमा टाइमली समयम्यादी। सङ्गठनात्मक लक्ष्यहरू निश्चित समयका लागि बनाइनु पर्दछ र ती लक्ष्यहरू तोकिएको समयमा नै प्राप्त गर्नुपर्दछ। तोकिएको समय पश्चात प्राप्त हुने लक्ष्यलाई उपलब्धि मानिँदैन, किनकि प्रतिस्पर्धीहरूले पहिले नै फाइदा लिइसकेका हुन्छन्। जस्तै कुनै एउटा व्यवसायले दसैँको लागि कपडा बेच्ने भनेर कपडा किन्ने योजना बनायो भने उक्त योजना दसैँ आउनुभन्दा अगाडि नै पुरा भइसक्नु पर्दछ। यदि दसैँ पश्चात कपडा किनेमा उसको त्यो कपडा बिक्री हुँदैन, किनकि प्रतिस्पर्धीहरूले पहिले नै कपडा किनेर फाइदा लिइसकेका हुन्छन्। छ नम्बरमा मोटिभेटिङ उत्प्रेरित गर्ने। सङ्गठनात्मक लक्ष्य सङ्गठनका सबै सदस्यहरूलाई मान्य हुनुपर्दछ। यसका लागि सबै सदस्यहरूलाई सहभागी गराई लक्ष्य निर्धारण गर्नुपर्दछ। जस्तै सङ्गठनको लक्ष्य निर्धारण गर्दाखेरि सङ्गठनका सबै सदस्यहरूलाई सहभागी गराई लक्ष्य निर्धारण गर्नुपर्दछ, त्यसबाट उनीहरू उत्प्रेरित हुन्छन्। सात नम्बरमा फ्लेक्सिबल लचकदार। सङ्गठनात्मक वातावरण परिवर्तनीय हुन्छ। वातावरणीय परिवेशमा आएको परिवर्तन अनुसार सङ्गठनात्मक लक्ष्य पनि परिवर्तनीय हुनुपर्दछ। अर्थात् सङ्गठनात्मक लक्ष्यमा परिवर्तनीय विशेषता हुनु आवश्यक छ, किनकि अपरिवर्तनीय लक्ष्यले सङ्गठनको निर्दिष्ट उद्देश्यलाई हासिल गर्न सकिँदैन। जस्तै सङ्गठनको आन्तरिक र बाह्य वातावरण हुन्छ। सङ्गठनले आन्तरिक वातावरणलाई कन्ट्रोल गर्न सक्दछ भने बाह्य वातावरणलाई कन्ट्रोल गर्न सक्दैन। बाह्य वातावरणमा आएको परिवर्तन अनुसार सङ्गठनको लक्ष्यलाई पनि परिवर्तन गर्नुपर्दछ, अनि मात्र लक्ष्य हासिल गर्न सकिन्छ।
8 नम्बरमा हेरार्किकल, सोपानिक वा तहगत। लक्ष्यको पनि विभिन्न तहगत श्रृङ्खला हुन आवश्यक छ। जस्तै सङ्गठनको उच्च तहले रणनीतिक लक्ष्य, मध्यम तहको व्यवस्थापनले कार्यनीतिक लक्ष्य र तल्लो तहको व्यवस्थापनले सञ्चालन लक्ष्य तर्जुमा गर्नुपर्दछ। रणनीतिक लक्ष्य भनेको सामान्यतया 5 वर्षदेखि 10 वर्षसम्मको लागि तयार गरिन्छ। नाफा वृद्धि, गुणस्तरमा सुधार, नयाँ वस्तु विकास आदि रणनीतिक लक्ष्यहरू हुन्। कार्यनीतिक लक्ष्य मध्यम तहको व्यवस्थापनले निर्धारण गर्दछन्। रणनीतिक लक्ष्य भनेको कार्यनीतिक लक्ष्यलाई उत्पादन, बिक्री वितरण, अनुसन्धान, कर्मचारी व्यवस्थापन, वित्तीय आदिमा विभाजन गर्नु हो। र सञ्चालन लक्ष्य भनेको कार्यनीतिक लक्ष्यलाई छोटो समयमा प्राप्त गर्नका लागि सासानो भागमा विभाजन गर्नु हो। 9 नम्बरमा डिपार्टमेन्टल युनिटी, विभागीय एकता। सङ्गठनका विभिन्न विभाग तथा एकाइहरूबीच तात्म्यता कायम गर्न सकिने किसिमको लक्ष्य हुनुपर्दछ। यसबाट सृजनशील फाइदा हासिल गर्न सकिन्छ।